हेलो साथीहरू, तपाईले देख्नुहुन्छ प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले हेटौडा नेपालले जुन वार्षिक कार्यतालिका, नयाँ वार्षिक कार्यतालिका जुन आर्थिक वर्ष 2082-83 को वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। श्रावण 1 गते यानि कि आजको दिन सबै प्रदेशले, सङ्घको लोकसेवा आयोगले अनि तपाईको शिक्षक सेवा आयोगले पनि नयाँ तपाईको वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। सातवटै प्रदेशले पनि गरिसकेको छ। यो प्रदेशमा अब तपाईको यहाँ देख्न सक्नुहुन्छ बागमती प्रदेशमा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको जुन रहेछ अधिकृत स्तर र सहायक स्तर पदहरूको लागि रहेको छ। यसपछि यति नै धेरै छैन। र यहाँ भनेको छ विभिन्न सेवा अधिकारी 11 तह वा सोसरको अप्राप्त अप्राविधिकमा पदपूर्ति किसिम ज्येष्ठ कार्यक्षमता मूल्याङ्कन तथा कार्यक्षमताको मूल्याङ्कन हुने र माग आकृति छैन, यसमा आवश्यकता अनुसार गर्ने यो छोडिदिने। यहाँ विभिन्न सेवा अधिकृत नवौँ तहका सोसरको प्राविधिक अप्राविधिकमा यसमा पनि तपाईँको ज्येष्ठता कार्यक्षमता मूल्याङ्कन तथा कार्यक्षमताको मूल्याङ्कन हुने बढुवा। त्यसमा तलतिर तपाईँको यहाँ खुल्ला अन्तर्सेवा आन्तरिक सेवा र भदौ महिनाको पहिलो बुधबारमा तपाईँको माग आकृति फारम सङ्कलन हुनेछ। भदौ महिनाको पहिलो बिहिबारमा यसको विज्ञापन हुन्छ। त्यसपछि विज्ञापन सूचना भदौ महिनाको अन्तिम बिहिबारमा, परीक्षा लिखित परीक्षा सञ्चालन कार्तिक मङ्सिरमा, लिखित परीक्षाको नतिजा माघ फागुनमा र अन्तर्वार्ता सिफारिस फागुन र चैतमा हुन्छ भनेको छ। जस्तै अब तपाईँले विभिन्न अधिकृत स्तर सातौँ वा सोसर अप्राविधिक तथा प्राविधिक पद शाखा अधिकृत जस्तै हुन्छ। यसको ज्येष्ठता कार्यक्षमता मूल्याङ्कन हुने, कार्यक्षमता मूल्याङ्कन हुने बढुवा र खुल्ला र अब यहाँ तल प्रदेश स्वास्थ्य सेवा चिकित्सक र प्रदेश कृषि सेवा पशु चिकित्सा अधिकारी स्तर आठौँ तहका प्राविधिक पदहरूमा यहाँ र यहाँ तपाईँको सातौँ असोज सातौँ अब यहाँ असोज महिनाको पहिलो बिहिबार भ्याकेन्सी हुन्छ। असोज महिनाको अन्तिम बिहिबारमा यसको परीक्षा हुन्छ। हुन्छ यहाँ तपाईँको र यहाँ रहेको छ लिखित परीक्षाको नतिजा फागुन चैतमा, अन्तर्वार्ता र सिफारिस, अन्तर्वार्ता र सिफारिस रहेको छ यसको तपाईँको चैत या वैशाखमा। त्यस्तै लास्टमा विभिन्न सेवाका सहायक स्तर पाँचौँ तह वा सोसरका प्राप्त पदहरू यहाँ रहेको छ खुल्ला। अनि पौष महिनाको पहिलो बिहिबार प्रतिशत निर्धारण गर्छ। पौष महिनाको अन्तिम बिहिबारमा यहाँ तपाईँको यहाँ हुन्छ विज्ञापन सूचना प्रसारण हुन्छ। त्यस्तै तपाईँको लिखित परीक्षा सञ्चालन यहाँ रहेको छ माघ या फागुन। अनि पुस र यहाँ रहेको छ असोज महिनाको अन्तिम बिहिबारमा विज्ञापन हुन्छ। मङ्सिर पुसमा यसको परीक्षा हुन्छ। फागुन र चैतमा यसको रिजल्ट आउँछ र चैत र वैशाखमा तपाईँ रिजल्ट हुनुहुन्छ भने यहाँ तपाईँको यहाँ चैत र वैशाखमा यहाँ देख्न सक्नुहुन्छ। त्यससँगै तपाईँको यहाँ विभिन्न सेवा शाखा पाँचौँ वा सोसरको खुल्ला पौष महिनाको पहिलो बिहिबार प्रतिशत यहाँ पौष महिनाको अन्तिम बिहिबार यहाँ भ्याकेन्सी गर्छ। माघ र फागुनमा परीक्षा हुन्छ। वैशाख जेठमा यसको तपाईँको यहाँ देख्न सक्नुहुन्छ लिखित परीक्षा नतिजा अन्तर्वार्ता सिफारिस यहाँ रहेको छ तपाईँको जेठ र असाढमा। त्यससँगै तपाईँको अब यहाँ द्रष्टव्य नोटमा पर्ने अब त्यससँगै तपाईँ द्रष्टव्य नोटमा वार्षिक कार्यतालिका लागू हुने मिति 2082 4 महिना 1 गते। माथि कार्यतालिकामा नपरे अन्य विषयलाई क्रमशः समावेश गरिन्छ, पछि पनि परिमार्जन गर्छ। अपडेट र कुनै सेवा उपसमूह समूह तहका पदहरूको वार्षिक पदपूर्ति कार्यतालिका आवश्यक अनुसार आयोगले संशोधन गर्न सक्छ। र प्रदेश तथा स्थानीय तहका सङ्गठित संस्था हकमा माग आकृति फारम प्राप्त भएपछि पदपूर्ति तालिका प्रकाशन गरिन्छ। पछि पनि यहाँ अझ एड गर्न सक्छ भनेको छ तपाईँले। त यो तपाईँको जुन यो छ यसरी अब तपाईँले यहाँ यही अनुसार तयारी गर्न सक्नुहुन्छ।
कहिले खुल्छ यसको PDF link मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। त यदि तपाईँ फेसबुकमा फलो गर्नुहोला, टिकटकमा पनि फलो गर्नुहोला, लाइक सेयर गर्नुहोला। साथै फेसबुक र तपाईँ टिकटकसँगै तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा तपाईँले सब्सक्राइब गर्नुहोला अनि म तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र thank you so much, धन्यवाद।